श्रीलङ्कालाई प्रपोज गर्दाखेरि एमसिसीको शर्तहरू के के छ भने यो श्रीलङ्का गभर्मेन्टलाई प्रपोज गर्दाखेरि निकालेको यो केही पानाको शर्तहरू छन् यहाँ। यसमा स्पष्ट उल्लेख के छ भने तपाईँको सडकको उनीहरूको आफ्नै नियन्त्रण हुन्छन्, आफ्नै विभाग हुन्छन्, हवाईको आफ्नै हुन्छन्। महिला एकल अधिकार र जात जातिको नाममा उत्थानको नाममा यिनीहरूले जुन एजेन्डाहरू ल्याएको छन्, यसले यो देशमा गृहयुद्ध जात जातिको नाममा, धर्मको नाममा, गरिबीको नाममा, यसले तपाईँको भाषाको नाममा, यसले तपाईँको स्पष्ट रूपले जुन अहिलेसम्म विदेशी शक्तिहरूले जुन सकेनन्, जति कोसिस गरे यहाँ विभिन्न राजनीतिक दलहरूले को प्रयोग गरेर अथवा अधिकारको नाममा यिनीहरू प्रयोग गरे, त्यो प्रयोग असफल भयो। नेपाली जनता यति राम्रो रहेछन्, अब यसलाई चाहिँ बाध्यकारी पार्नको लागि यिनीहरूले यो हत्काण्डहरू ल्याएको छन्। नेपालमा सेटेलाइट उसको आफ्नै हुन्छन्, उनीहरूले जति कारोबारहरू गर्छन् त्यो कारोबार गर्दाखेरि नेपाल सरकारले सोध्न पाउँदैनन्, नेपाल सरकारको अडिट गर्न पाउँदैन, उसको आफ्नै अडिट हुन्छ।
उसो भए त यो देश नै उसकै भने पनि
देश अघोषित रूपमा होइन, अहिले पनि हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनको शर्तको तल छौँ। हाम्रो संविधान चाहिँ जति उत्कृष्ट भने पनि होइन, विदेशी व्यापारी आएर नै यहाँ तहलाइदिन्छन्। विभिन्न शर्त, विभिन्न उदाहरणहरू अन्य देशमा छन्। एमसिसी भएपछि नाम मात्र, बोर्ड मात्र नेपाल हुन्छन्, सबै पोलिसी तपाईँको अमेरिकाको चल्छ। तपाईँको अमेरिका श्रीलङ्कामा जुन एक्टिभिस्टहरूले विरोध गरेछन् त्यो शर्तमा स्पष्ट लेखेका छन् कि अमेरिकाले यहाँ उसको सेना आएर यहाँ स्पष्ट रूपले उसले बेस क्याम्प बनाउन सक्ने र ड्रेसमै तालिम गर्न सक्ने त्यहाँ स्पष्ट लेखेका छन्। एमसिसीको राम्रो कुरा केही पनि छैन, एमसिसीको राम्रो कुरा केही पनि छैन।
केही छैन, केही छैन।
2046 सालपछि जेन्युन व्यापारीहरू, जेन्युन पढे लेखेका मान्छेहरू, जेन्युन क्षमतावान मान्छेहरूले चाहिँ पैसा कमाउनेदेखि लिएर रोजगारीको लागि धेरै स्ट्रगल गर्नु परिरहेछ। त असक्षम अकुत पैसा कमाउने मान्छेहरू को छन् त? तपाईँको यो ठेकेदारहरू, गुन्डागर्दी गर्ने, फिरौती गर्ने असक्षम मान्छेहरू आज मञ्चमा बस्ने, पार्टीका पदमा बस्ने र पैसा अकुत शक्ति केन्द्रलाई धाएर भजाएर पैसा कमाएका छन्। उनीहरू विदेशी लोनहरू, त्यो लोनको डाटा निकालौँ त, त्यो लोन के के बापत नेपाल सरकारले लिएको छ। आज ऋणको हाम्रो नेपाली जनता, प्रत्येक नेपाली जनता 40,000 भन्दा बढी प्रति व्यक्ति लोन छन्। त्यो लोनको बापत जति बजेट यहाँ आयो नि, त्यो केमा खर्च भयो त र हाम्रो के के कुरा गिरवी राखेका छन्, त्यो खोज्नु जरुरी छ। एक लाइनमा भन्छु, वर्ल्ड ब्याङ्क अर्गनाइजेसनले 2019मा दिएको स्टेटमेन्ट अनुसार जुन जुन अन्डर डेभलपिङ कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरूले आयात जसको बढ्छ त्यो देशमा बेरोजगारी बढ्ने स्वाभाविक हो। वर्ल्ड ब्याङ्कको सल्लाहकारले पनि, प्रमुख सल्लाहकारले पनि भनिसकेका छन् र वर्ल्ड डब्लुटिओको डाटाले पनि त्यही भन्छन् कि जति जति तपाईँ आयात, जुन जुन देशले बढी आयात गर्छ त्यो देशमा बेरोजगार बढ्ने र किसान विस्थापित हुने कन्फर्म हो। हाम्रो देशको उदाहरण हो त्यो।
नमस्कार दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ सामाजिक अभियन्ता एवं राजनीतिक विश्लेषक सुरजित दत्त। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
पछिल्लो समय देशमा चाहिँ एउटा एमसिसीको विषयले देशलाई अलिकति विराम भएको हो कि?
देशले विराम भन्दा पनि यसका केही विरोधहरू जुन भइरहेछ नि, यो विरोध गर्नु स्वाभाविक हो।
हजुर,
यो हरेक नेपाली विवेकशील नेपालीले यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ।
जस्तो अब आर्थिक उदारीकरणले त देशको विकास हुन्छ, समृद्धि हुन्छ होइन, देश अग्रगमनतिर जान्छ होइन, तर अब खासमा यो एमसिसी पनि त्यस्तै होइन र किन यसको विरोध, यसको वास्तविकता चाहिँ के हो?
भने एमसिसीलाई बुझ्न अगाडि चाहिँ एमसिसीको सम्झौताको विरुद्धमा जुन सत्ता पक्षका केही नेताहरू लागिरहेछन्, केही अभियन्ताहरू लागिरहेछन् र नेपाली जनताले यसलाई स्पष्ट किन बुझ्नुपर्छ भने यो अन्तर्राष्ट्रिय सम्झौताहरू जुन उदारीकरणको नाममा अथवा ग्लोबलाइजेसनको नाममा जुन ल्याउँछन्, गरिबी निवारणको कारण, गरिबी निवारण गर्ने विषयलाई अगाडि राख्छन् र विभिन्न खालका प्रलोभनहरू जुन देशका पक्षमा राख्छन्, जनताको पक्षमा राख्छन्, तर यसको मूल षड्यन्त्र चाहिँ हामी बुझ्नु जरुरी छ। तपाईँलाई भनिदिउँ, Nelson Rockefeller, JP Morgan, David Rothschild र एन्ड्रयू कार्नेगी भन्ने चारजना व्यापारी लगायत अझै 5-6 जना व्यापारीका एउटा समूह छन्। यी जिविस र अमेरिकन व्यापारीहरू हो र यिनीहरू चाहिँ पहिलो विश्वयुद्धभन्दा अगाडि चाहिँ धेरैचोटि, धेरै पटक यिनीहरू आपसमै यिनीहरूको झगडा हुन्थ्यो। तर यिनीहरूको सल्लाहकारले के भन्यो भने तपाईँहरू यदि आपसमा मिल्ने हो भने है संसार तपाईँ कब्जामा गर्न सक्नुहुन्छ। अनि यिनीहरू आपसमा मिलेर जाने सम्झौता गरे र यिनीहरू आपसमा मिले पनि। र पहिलो विश्वयुद्धको फन्डिङ नै यिनीहरू गरे, किन हतियार कम्पनीका मालिकहरू यिनीहरू नै थिए र पहिलो विश्वयुद्धको फन्डिङ गरे, दोस्रो विश्वयुद्धको पनि फन्डिङ यिनीहरूले नै गरे। र तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, यदि हिस्ट्रीलाई पल्टाउने हो भने, जानकारहरूको हेर्ने हो भने 1939देखि 1945सम्म तपाईँको दोस्रो विश्वयुद्ध भयो। 1945 पछि युरोपका धनी देशहरू, व्यापारीहरू, अर्थनीतिहरू एकदम जर्जर भए र 1 करोडभन्दा बढी जनसङ्ख्या त्यहाँ मरे र फाइदामा रहेको त अमेरिकन व्यापारीहरू र अमेरिकनका मुठीभरका व्यापारीहरू फाइदा रहे र दुवै लड्ने देशलाई हतियार फन्डिङ चाहिँ यी अमेरिकन व्यापारीहरूले गरेको थिए। त्यस्तै तपाईँको युरोपियनहरूले त्यतिखेर एउटा बाठो चलाकीपूर्ण एउटा निर्णय गरे, नो वार एक्ट भन्ने पास गरे। अब लडाइँ गर्नु हुँदैन, लडाइँ नगरिकन हामी व्यापार गरौँ, उत्पादन गरौँ। र उत्पादन गर्दाखेरि फ्याक्ट्रीहरू, यिनीहरूको फ्याक्ट्री यति क्यापेसिटी भएको फ्याक्ट्री थियो कि बढीभन्दा बढी यिनीहरूको आफ्नो कुल जनसङ्ख्याको भन्दा बढी उत्पादन गर्न थाले र आफ्नो उत्पादनलाई संसारका अरू देशलाई जनसङ्ख्या भएको देशमा बजारीकरण गर्नको लागि जब रोकटोक हुन सुरु भयो, करको नाममा हुन्छन्, ट्यारिफ बेरियरको नाममा हुन्छन्, गर्दाखेरि चाहिँ यिनीहरूले त्यतिखेर तपाईँको वर्ल्ड ट्रेड अर्गनाइजेसन त खास पछि आएको हो, त्यतिखेर विभिन्न सङ्घ संस्थाहरू खडा गरे। त्यसमा तपाईँको याद गर्नुहोस् 1945देखि युएन भयो, WHO world health organisation भयो, तपाईँको ओपेक भयो, अनि WTO भयो, IMF भयो, अन्तर्राष्ट्रिय मुद्रा कोषहरू भयो, यो संस्थाहरू खडा गरे। हुन त UNSIलाई त 1961मा गरेको थिए यिनीहरूले। यी खडा गर्नुको पछाडि कारण के छ भने हेर्नुहोस् कस्तो गरेछ यिनीहरूले चलाकीपूर्ण काम। 1948मा ग्याट भनेर एउटा संस्था खडा गरे, 23वटा देश मिलेर, त्यसमा भारत पनि एउटा प्रमुख थियो। त्यहाँ भारतको नाम जोड्ने कारण छ। अहिले एमसिसीमा चाहिँ नेपाललाई एमसिसीमा ल्याउनुपर्छ भन्दाखेरि भारतको समर्थन जुन हिसाबले छ त्यही भएरले भन्दैछु म। भारतले त्यहाँ त्यो 23वटा देशमा ग्याट खडा गर्दाखेरि त्यो भारत पनि त्यहाँ थियो, एउटा मुख्य भूमिका थियो। भारतलाई युरोपियनहरूले किन समेट्यो भने युरोपका कुल जनसङ्ख्या भारतको बराबर पनि छैन। त्यस्तै तपाईँको भारत त के भनौँ, दुई तिनवटा अफ्रिकाको देश होस् या एसियाका दुई तिनवटा देशको जनसङ्ख्या मिलायो भने युरोपका कुल जनसङ्ख्या मिल्छ। त्यसैले युरोपियन उत्पादनलाई अगाडि सार्नका लागि यिनीहरूले विभिन्न सङ्घ संस्था खडा गरी देश बहुसङ्ख्यक देश जनसङ्ख्या भएको देशलाई देश नभई बजार बनाए यिनीहरूले। त्यसमा भारतलाई सामेल गरे र ग्याटमा एउटा नियम के थियो भने ग्याटका जुन शर्तहरू छन् त्यो शर्त त्यतिखेर मात्रै अगाडि हुन्छ यदि ती देशमा त्यो शर्तसँग मिल्दोजुल्दो कुनै शर्त छैन भने। जस्तो मानौ लेबरहरूको लागि, मजदुर किसानको लागि यदि कुनै शर्त बनिसकेको छ त्यो देशमा भने ग्याटको शर्त चाहिँ पछि पर्छ, तल पर्छ। त्यस्तै 1986सम्म आउँदा आउँदै व्यापारीहरूले, युरोपियन व्यापारीहरूले, अमेरिकन व्यापारीहरूले के महसुस गरे भने हामीले उत्पादन गरेको सामान चाहिँ ग्याटको शर्तले पुरा हुँदैन, हाम्रो बजार अझै हामी लिनुपर्छ भन्दाखेरि उनीहरूले त्यतिखेर ग्याटलाई परिमार्जित गरेर तपाईँको एउटा समिति बनाए, डङ्कल समिति। त्यो डङ्कल, आर्थर डङ्कल भन्नेले त्यहाँ नेतृत्व गरे, उसले एउटा रिपोर्ट पेस गरे र डङ्कल प्रोजेक्सन भनेर त्यसलाई अगाडि सारेर 1986मा त्यसलाई प्रतिपादन गरे र 2005मा ग्याटलाई परिमार्जित गरेर WTOमा, वर्ल्ड ट्रेड अर्गनाइजेसनमा परिणत गरे। र वर्ल्ड ट्रेड अर्गनाइजेसनभित्र तपाईँको करिब करिब तपाईँको 28वटा अध्याय छ, हरेक अध्याय आफैमा एउटा शर्त हो र 2000 जति शर्तहरू छन्। र दुर्भाग्य कुरा त्यतिखेर 44वटा देश, भारत लगायतका 44वटा देशले साइन गरे WTOमा। साइन गर्दाखेरि त्यसको केही दिनपछि चाहिँ तपाईँको अमेरिकाले साइन गरेको रहेछ। र अमेरिकाले साइन गर्दाखेरि चलाकीपूर्ण के गर्यो भने एक दिन अगाडि उसको पार्लियामेन्टबाट उसले पास गराए, कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाका शर्तहरूभन्दा हाम्रो विधान, हाम्रो संविधान चाहिँ जहिले माथि हुनेछ र हो त्यस्तो छ। र चाइना पनि WTO को मेम्बर थिए, बिचमा उसले छोडे, फेरि चाइनाले आफ्नो संविधानलाई परिमार्जित गर्दै WTO को मेम्बर भए। र यसको एउटा विषाक्त कुरा के हो भने, खतरनाक कुरा के हो भने त्यो WTO को शर्तमा किसानको उत्पादनलाई घटाउने र उनीहरू किसानले पाउने सब्सिडी, आफ्नो देशबाट पाउने सब्सिडीलाई हरेक वर्ष 20% भन्दा माथि 28%ले करिब करिब घटाउने एउटा शर्तहरू त्यहाँ छन्।
होइन, जस्तो अब अमेरिकाले चाहिँ यो अलिकति पैसो देखाएर यो नेपालमाथि खेल्न खोजे हो कि के हो?
होइन, त्यसैमा जोड्दैछु म। यो सबै त्यो यो विषय चाहिँ बुझ्नुपर्छ, हामीले नेपाली जनताले बुझ्नुपर्छ, जागरुक हुनुपर्छ। किन नेपाली जनताले जुन भोट दिएका छन्, कस्तो नेतालाई भोट दियो भने त्यो नेताको चरित्र के थिए, उसको दिनचर्या के थिए, ऊ के कुरामा इन्भल्भ थिए। 2046 सालपछि जेन्युन व्यापारीहरू, जेन्युन पढे लेखेका मान्छेहरू, जेन्युन क्षमतावान मान्छेहरूले चाहिँ पैसा कमाउनेदेखि लिएर रोजगारीको लागि धेरै स्ट्रगल गर्नु परिरहेछ। त असक्षम अकुत पैसा कमाउने मान्छेहरू को छन् त? तपाईँको यो ठेकेदारहरू, गुन्डागर्दी गर्ने, फिरौती गर्ने असक्षम मान्छेहरू आज मञ्चमा बस्ने, पार्टीका पदमा बस्ने र पैसा अकुत शक्ति केन्द्रलाई धाएर भजाएर पैसा कमाएका छन्। त्यसैले गर्दा हामी उनीहरूले चुनाव जित्दा पनि कसरी चुनाव जित्छ, अनि हामी नेपाली जनतालाई नेपाली जनता नराखेर विभिन्न पार्टी सङ्गठनको नाममा विभाजित गरेर।
होइन, जस्तो यो एमसिसीको चाहिँ छ नि, एउटा राम्रा कुराहरूसँगै केही नराम्रा त आइ नै हाल्छन्, जति नै राम्रो भए पनि।
एमसिसीको राम्रो कुरा केही पनि छैन।
केही छैन।
त्यसको अगाडि त्यो देशको विकास किन हुँदैन भने त्यसको अगाडि म अलिकति जोड्न चाहन्छु।
देशको विकास हुँदैन।
वर्ल्ड ट्रेडका शर्त हामी जुन नेपालीले साइन गर्यो अथवा जुन जुन देशले साइन गरे, त्यहाँ के देखिएछ भने वर्ल्ड ट्रेड अथवा वर्ल्ड ब्याङ्क अथवा आइएमएफसँग जुन जुन देशले कारोबार गरे, सम्बन्धित त्यहाँ जोडे तिनीहरू, त्यहाँ के देखे भने वर्ल्ड ट्रेडको शर्तमा चाहिँ ती पश्चिमा देशका उत्पादनलाई सुनिश्चित बजारीकरण गर्नका लागि राखेका शर्तहरू मात्रै छन्। जबकि हामी जस्ता गरिब देशमा, जहाँ बहुल सङ्ख्यक जनसङ्ख्या भएको देशमा उत्पादन भन्दा पनि, टेक्नोलोजी भन्दा पनि म्यान पावरहरू बढी छन्। ती म्यान पावर गएर त्यहाँ काम गर्छन्, त्यसको अधिकारको विषयमा कुनै शर्तहरू छैन। तर ती पश्चिमा धनी देशका मुठीभरका व्यापारीको व्यापारका उत्पादनलाई सुनिश्चित गर्नका लागि उनीहरूले यो शर्तहरू राखे र जसमा तपाईँको जुन देश एकचोटि वर्ल्ड ट्रेडमा साइन गर्छ, मेम्बर हुन्छ, त्यो देश फस्छ। किन फस्छ भने वर्ल्ड ट्रेड अन्तर्गत जुन देश छ साइन गरेको, त्यसका कुनै व्यापारी आएर नेपालमा व्यापार गर्छ भने नेपाल गभर्मेन्टले जुन जुन स्वदेशी, जुन जुन सुविधा स्वदेशीलाई, उत्पादनलाई अथवा स्वदेशी उद्योगलाई अथवा व्यापारीलाई दिएको हुन्छ, त्यही बराबरको सुविधा दिनुपर्छ र नेपाल सरकारले राखेको शर्तहरू चाहिँ त्यसमाथि लागू हुँदैन।
हजुर, जस्तो अब मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, यसको जति विरोध भए पनि नेपालमा हजुरहरूले जस्तो हजुर लगायतहरूले यसको विरोधी हुनुहुन्छ नि जो, जति विरोध गरे पनि यो पास हुने लगभग पक्का पक्की नै छ, 100% नै छ।
हजुर। हजुर। होइन, त्यसमा आउँदैछु म, यसमा आउँदैछु, यसको अलिकति खुलासा गरौँ।
हजुर, अब यो पास भयो भने यसको चाहिँ परिणाम चाहिँ के हुन्छ?
हो, त्यो परिणाम एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। एमसिसीमा जानु अगाडि एउटा जोड्छु फेरि म। पश्चिमा उत्पादन सुनिश्चित भयो। यदि पश्चिमा उद्योगपतिलाई अथवा व्यापारीलाई नेपाल सरकारले यो गर यो नगर भन्दाखेरि त्यो पश्चिमा व्यापारीले वर्ल्ड ट्रेड अर्गनाइजेसनको डिस्प्युट कमिटीमा एउटा निवेदन दिने बित्तिकै यहाँको सरकारले जवाब दिनुपर्छ। अहिले भर्खरै केही महिना अगाडि हेर्नुभयो, तपाईँको उद्योग मन्त्री मातृका यादवले विषादी खानेकुराहरू, फलफुल सब्जीहरू चाहिँ भित्राउनु हुँदैन नेपाल भन्दाखेरि भारतीय दूतावासले एउटा पत्र काटेको थियो। त्यो पत्रमा उसले वर्ल्ड ट्रेडको शर्तलाई दुहाई दिएर त्यसलाई रोक्न लगायो नि त। स्पष्ट छ नि, एउटा जाबो पत्रलाई सरकार झुक्नु पर्यो नि त, त्यहाँ किन ब्याक भयो सरकार त? भनेपछि वर्ल्ड ट्रेड अर्गनाइजेसन अन्तर्गत आउने बित्तिकै हाम्रा संविधान वर्ल्ड ट्रेडको शर्तभन्दा तल छन्, एक। अनि अर्को कुरा, उदारीकरणको नाममा जति पनि सम्झौताहरू भए ती सम्झौताहरू के को लागि भए त? गरिबी निवारणका लागि, किसानका उत्थानको लागि, नेपाली जनतालाई समृद्धिको लागि, स्वस्थ स्थितिको लागि। तर हेर्नुहोस्, पश्चिमा एनजिओ आइएनजिओहरूले के को लागि काम गर्छ? अस्ति केही दिन अगाडि तपाईँको हो, केही दिन अगाडि राष्ट्रिय पत्रिकामा आयो, दैनिक राष्ट्रिय पत्रिकामा 545वटा छाउपडीको घरलाई तोडियो, पश्चिमा सरकार आफै तोडिरहेछ।
आफ्नो स्वार्थका लागि त्यो त सार्वजनिक।
ल ठिक छ, छाउपडी प्रथा खराब छ, छाउपडी प्रथा खराब होइन भनेर म एउटा राष्ट्रिय मिडियामा बोलिसकेको छु। हाम्रो संस्कारमाथि प्रहार गर्ने राज्यको कुनै अधिकार छैन। अहिले भर्खरै शिक्षा मन्त्रीले भनेको छन् कि मृत्यु संस्कारलाई घटाउनुपर्छ। उहाँलाई व्यक्तिगत कुरा घटाउनुपर्छ लाग्यो भने यो नेपाली जनतामाथि लाद्नु कुरा हुँदैन, संस्कार तोड्नु हुँदैन। अब म भन्छु, नेपाल सरकारको केही पोल पण्डाहरू खोल्दैछु म। नेपाल सरकार यदि नेपाली जनताको पक्षमा छ भने आयोनुन नेपाल सरकारले प्रमोट गरे हो नि त, किन गरिरहेको छ आयोनुन त? आयोडिनयुक्त नमकको कन्सपिरेसी 1974मा हेनरी केसिङ्गर भन्ने तपाईँको सुरक्षा समितिका, अमेरिकन सुरक्षा समितिका चिफले ल्याएको थियो। त्यो हेनरी केसिङ्गरले National Security Study of Memorandum भन्ने एउटा शर्त छ, एउटा 110 पेजको एउटा सम्झौता छ, त्यस अन्तर्गत पपुलेसन कन्ट्रोल गर्न संसारका ल्याए। पपुलेसन कन्ट्रोल किन गर्नु पर्यो भने पपुलेसन कन्ट्रोलको नाममा यिनीहरूले जुन जुन एजेन्डाहरू ल्याए, तपाईँको यो के भन्छ गर्भनिरोधक दबाईहरू भयो, मेरी स्टोप्सहरू भयो, आयोनुनहरू भयो, भ्याक्सिनेसनको प्रोग्रामहरू भयो। किनभने ती देशका जनतालाई वर्ल्डका अर्थनीति यस्तो ल्याइदिए कि त्यो वर्ल्डका अर्थनीतिले तपाईँ हामी दिनदिन किसानहरू मजदुरहरू गरिब हुने, मध्यवित्तहरूले बढी पैसा आफ्नो सोख मोज मस्तीमा आधुनिक कुरा किनेर झन् गरिब हुने, हाम्रो पैसा बाहिर जाने र राजस्व बढी तिरेर हामी के भन्छ आधुनिक मोज मस्तीका सामान जुन किन्छौँ त्यसको करको नाममा हाम्रो बजेट जान्छ, उसमा जो बजेटको त्यसको दुरुपयोग मुठीभरका नेता र मुठीभरका कर्मचारीले व्यापारीले गरिरहेछन्। त्यस्तै पपुलेसन कन्ट्रोलको नाममा एउटा तपाईँको 1996मा वर्ल्ड ब्याङ्कका भाइस प्रेसिडेन्टले एउटा स्टेटमेन्ट दिएको थिए।
एक्जिट अफ फार्मर, किसानको पलायन भनेपछि वर्ल्ड इकोनोमीलाई यस्तो पारिदिएछ, त्यसमा तपाईँको किसानको उत्पादन जति लागत हुन्छ त्योभन्दा कम दाममा उसो खरिद गर्नुपर्छ। एसिया र अफ्रिकामा त्यही देखियो, जबकि अमेरिका र युरोपमा देखिएन। ल्याटिन अमेरिकाका केही देशहरूमा त्यहाँ 20,000 कपास उत्पादन गर्ने किसानहरू हुनुहुन्छ। उनीहरूको उत्पादन गर्दाखेरि 2000 तपाईँको 10को कुरा गर्दैछु, 3.9 बिलियन लागत लाग्यो, तर 4.7 बिलियन चाहिँ गभर्मेन्टले निकासा गरे। त्यसरी किसान त्यहाँ बचाउँछ। त्यसैले त्यहाँका किसानहरू होलिडे बनाउन क्रुजमा जान्छ।
वैद्य, अब यसको परिणामतिर जाउँ न। यो हजुर,
यसैमा आउँदैछु, यो उदाहरण जरुरी छ कि नेपाल सरकारले यदि नेपाली जनताको हितमै लागेछ भने छाउपडी प्रथा घर चाहिँ तोड्न हुने, तर आयोडिन नुन खुवाएर हामीलाई नपुंसक बनाउने काम गर्दैछन्, हामीलाई बिरामी बनाउने काम गर्दैछन्। आयोडिन नुनको प्याकेटमा हेर्नुहोस् नेपाली जनताले, त्यसमा एल्युमिनियम सिलिकेट भन्ने एउटा केमिकल मिलाएको हुन्छ। त्यो एल्युमिनियम सिलिकेट भनेको सिमेन्टमा प्रयोग हुने पदार्थ हो, सिमेन्टलाई जम्न नदिनको लागि। र त्यो गुगलमा खोजेर टाइप गरेर हेर्नुहोस्, एल्युमिनियम सिलिकेटले तपाईँको बडीमा जुन विकार तत्त्वहरू, टक्सिन्स जसलाई भनिन्छ, त्यो निकाल्नुपर्ने पिसाबबाट, दिशाबाट, सासबाट, पसिनाबाट, त्यो ननिकालेर एल्युमिनियम सिलिकेटलाई होल्ड गरिदिन्छ, हड्डी ख्याउने काम गर्छ, क्यान्सर लगायतका, पार्किन्सन डिजिज लगायतका र लिभर सम्बन्धी प्रब्लमहरू देखा परेछ अहिले नेपालमा घर घरमा। त्यही भएर दबाईको भट्टाहरू प्रति व्यक्ति छ। एक चिनीको अहिले जुन अहिले एजेन्डा भयो नि, म त हरेक नेपाली जनतालाई भन्छु चिनी नखानुहोस्। नेपाल सरकारले चिनीलाई सब्सिडी दिने काम गर्छ, चिनीको मिललाई। चिनी भनेको 1868मा भारतमा पहिलो अङ्ग्रेजीले ल्याएको पद्धति हो, जबकि हामीले स्कुलमा पढ्दाखेरि चिनी भनेको यो उखु भनेको नगदे बालीमा आउँछ। तर त्यो नगदे बाली भएर के भयो त, किसानले चर्को ब्याजमा लोन लिया हुन्छ ब्याङ्कबाट, ब्याङ्कभन्दा बढी अझै तपाईँको स्थानीय साहुकारसँग आफ्नो धन सम्पत्ति सबै पुर्खाले आर्जेको सम्पत्ति, आफूले आर्जेको सम्पत्ति राखेर चर्को ब्याजमा त्यहाँ सम्पत्ति लिएर उसले लगानी गरेको हुन्छ, तर टाइममा पैसा पाउँदैन, भाउ पनि पाउँदैन, भाउ पनि तय चिनी मिलले गर्छ। चिनीको सबभन्दा खराबी भनेको चिनीले तपाईँको बडीको अम्लीयतालाई बढाउँछ र त्यसबाट क्यान्सर लगायतका विभिन्न रोग लाग्छ। त्यसैले चिनी खानु हुँदैन, त्यो सरकारले बढावा दिइरहेछ। तेस्रो कुरा, सरकारको नियत हेर्नुहोस्, खानेपानी जुन अहिले हामी खाँदैछौँ, जहिलेदेखि नेपाल खानेपानी स्थापना भयो, खानेपानीमा क्लोरिन र फ्लोरिन लगायतका केमिकल मिलाउँछ। क्लोरिनले तपाईँको किडनी र क्यान्सरको बिरामी गराउँछ भने, डाइरेक्टली गराउँछ भने विभिन्न अन्तर्राष्ट्रिय विज्ञहरू दिइसकेछ। चौथो कुरा, भ्याक्सिनेसनको विषयमा अहिले भर्खरै तपाईँको पाटन अस्पतालले 2119 बालबालिकामाथि, 16 वर्ष मुनिका बालबालिकामाथि भ्याक्सिनेसन प्रयोग गरे। त्यो पनि यहाँका मिडियाले कसरी थाहा पायो भने बीबीसीले जब अन्तर्राष्ट्रिय बीबीसीले र the New England Journal of मेडिसिनले जब त्यसलाई खुलासा गरे, जबकि बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले भ्याक्सिनेसनको नाममा एसिया र अफ्रिकामा कसरी पपुलेसन कन्ट्रोलको नाममा अमेरिकामा, युरोपमा चलाइरहेछ पपुलेसन कन्ट्रोल र बिलियन ट्रिलियन डलरको मालिक भइसकेको छ। मेलिसा मेल्टनले बिल गेट्सलाई सोधे, तपाईँको यो पोलियो लगायतका यो भ्याक्सिनेसनले गर्दा मान्छे मरेछन्, मान्छे झन् बिमारी हुँदाखेरि उहाँ त्यतिखेर एउटा कार्यक्रममा आत्तिनु भयो, चस्मा खोल्ने लाउने। त्यसैले यो सबै फन्डाहरू भनेको पपुलेसन कन्ट्रोल गर्ने एक। दोस्रो कुरा, अर्थनीति नै यस्तो पार्दैछ कि तपाईँ हामी आफ्नो सामान्य पेट पाल्नलाई एकदम धपेडी गर्ने, विदेश भाग्ने अथवा सहर गाउँबाट सहर पलायन हुने। त्यस्तै तपाईँको अर्थनीतिलाई जुन अन्तर्राष्ट्रिय WTO लगायतका वर्ल्ड ब्याङ्कहरू जुन छ, इन्डोनेसिया, ब्राजिल 1988मा कार्दोसो भन्ने एकजना राष्ट्रपतिले ब्राजिलको अर्थनीति जब डाउन गयो, उहाँले त्यतिखेर आन्दोलन गरे। एकदम 32 वर्षका युवा हुनुहुन्थ्यो। आन्दोलन गर्दाखेरि उहाँको सरकारमा उहाँ राष्ट्रपति हुन गए र उहाँले सबभन्दा पहिले एउटा काम के गरे, म त्यो जोड्छु। उहाँले चाहिँ अमेरिकामा गएर थ्रेट गरे एउटा अन्तर्राष्ट्रिय मुद्रा कोषको सम्मेलनमा कि तिमीसँग लिएको लोन म चुकाउँदिनँ, मैले अलरेडी ब्याजमा धेरै पैसा दिइसकेको छु र जबसम्म हाम्रो पैसा, ब्राजिलको पैसा अमेरिकन पैसा बराबर हुँदैन तबसम्म हामी कुनै पुरै तिमीसँग कारोबार गर्दा जे उखाड्नु छ उखाडा भनेपछि तिन चारवटा कन्ट्री मिलेर ब्राजिलले थ्रेट गरेपछि पछि अमेरिका आएर उसँग सेटल भए। त्यस्तै उदारीकरणको नाममा यी सङ्घ संस्था मार्फत गरिब देश, बहुसङ्ख्यक धनी भएका, के भन्छ हामीसँग भएका नेचुरल रिसोर्स भएका देश, खानीहरू भएको देश, प्राकृतिक सम्पदाले धनी भएका देशहरूको र म्यान पावरले सम्पन्न देशहरूका सँग यिनीहरू सम्झौता के गर्छ भने विदेशी उत्पादन कम्पनीलाई छिराउने, विदेशी कम्पनी छिरेपछि त्यहाँ तपाईँको उसले सस्तोमा माल बेचेपछि हाम्रो स्थानीय उत्पादनहरू जुन छ त्यो घट्दै, त्यसको कम्पिटिसन गर्न पाउँदैन। स्थानीय उद्योगहरू, किसानको उत्पादनहरू चाहिँ विस्थापित हुन्छ र विदेशी सामानमा हामी निर्भर हुन्छौँ। र जब उनीहरू एकाधिकार गर्छ त्यसपछि उसले मोनोपोली दाममा बेच्छ। यसरी अनि लोन पनि दिन्छ देशलाई, वर्ल्ड ब्याङ्क लगायतका आइएमएफले लोन दिन्छ। त्यो लोन दिँदाखेरि शर्तहरू राख्छन्, विभिन्न सम्झौता गर्छन् तिनीहरूले। र सबभन्दा ठुलो माइनस पोइन्ट भनेको हाम्रा रुपी अहिले जुन हाम्रो डलर र जुन नेपाली करेन्सीको जो डिफरेन्स छ, आजदेखि 40 वर्ष अगाडि कति थियो र आज स्थिति कति भयावह छ। अमेरिकाको 1 रुपियाँ चाहिँ $1 चाहिँ हाम्रो 100 चान्चुन हुनुपर्ने भनेपछि हामी त्यतिकै पनि त माइनस पोइन्ट भइहाल्यौँ नि, त्यो त हामी त त्यतिकै पनि हामी त्यो गरिब भइहाल्यौँ। त्यसैले यो कुरा तोड्नको लागि हाम्रो पैसा बाहिर जानु हुँदैन। त्यसैले नेपाली जनताहरूले चाहिँ हाम्रा अनावश्यक उत्पादन, अनावश्यक सोख मोजको कुरालाई त्याग्नुपर्छ र लोकल उत्पादनलाई किन्नुपर्छ। जस्तो हामी धुप बाल्छौँ, धुप बाल्दाखेरि ऋषिमुनि सनातनले के भनेको थियो भने, म जोड्छु, त्यो एकदम महत्त्वपूर्ण छ। त्यो धुपभित्र यदि तपाईँ कुनै कुरा खाँदै हुनुहुन्छ भने श्वासबाट अर्ग्यानिक जडीबुटी घिउ, स्वदेशी गाईको घिउ, स्वदेशी गाईबाट उत्पादित घिउ र गोबरबाट जुन तपाईँको जुन धुप बल्छ त्यसले तपाईँको शरीरलाई रिजुभिनेट गर्छ, विभिन्न रोग निको पार्छ। तर तपाईँको मुस्लिम आक्रान्ताहरूले जब भारतमा आक्रान्ता गरे, त्यो एट्याक गरे, त्यसपछि उनीहरूले त्यसलाई परिवर्तन गरे र हामीले अहिले जुन काम गरिरहेका छौँ सबै विदेशी सामान युज गरिरहेछौँ। त्यसैले इन्डोनेसियाको पैसा हेर्नु, सुकार्तो तपाईँको हजुर।
मैले अलिकति छुट्याउँछ सर। जस्तो अब यो एमसिसी चाहिँ पास हुने लगभग निश्चित नै छ।
हजुर।
त्यो अब त्यसमा दुई मत नै छैन।
हजुर।
सत्ता पक्ष र प्रतिपक्ष एउटा अरू मुद्दा।
प्रतिपक्ष कहाँ छ सर? यहाँ त लासहरू छन्, त्यहाँ सुतेका छन् तिनीहरू।
हजुर, प्रतिपक्ष र सत्ता पक्ष अहिले एउटै सत्ता पक्ष जस्तै भएको छ प्रतिपक्ष पनि।
हजुर।
अब यो पास भयो भने यसको चाहिँ परिणाम चाहिँ के आउँछ साँच्चै नै?
एमसिसी को शर्त, मसँग यहाँ एमसिसी को शर्तहरू छन्।
हजुर।
त्यो शर्त हेर्नुहोस्। यहाँ तपाईँको यो शर्त मैले कहाँबाट निकालेँ भने श्रीलङ्कालाई प्रपोज गर्दाखेरि एमसिसी को शर्तहरू के के छ भने यो श्रीलङ्का गभर्मेन्टलाई प्रपोज गर्दाखेरि निकालेको यो केही पानाको शर्तहरू छन् यहाँ। यसमा स्पष्ट उल्लेख के छ भने तपाईँको सडकको उनीहरूको आफ्नै नियन्त्रण हुन्छन्, आफ्नै विभाग हुन्छन्, हवाईको आफ्नै हुन्छन्, महिला एकल अधिकार र जात जातिको नाममा उत्थानको नाममा यिनीहरूले जुन एजेन्डाहरू ल्याएको छन्, यसले यो देशमा गृहयुद्ध जात जातिको नाममा, धर्मको नाममा, गरिबीको नाममा, यसले तपाईँको भाषाको नाममा, यसले तपाईँको स्पष्ट रूपले जुन अहिलेसम्म विदेशी शक्तिहरूले जुन सकेनन्, जति कोसिस गरे यहाँ विभिन्न राजनीतिक दलहरूले को प्रयोग गरेर अथवा अधिकारको नाममा यिनीहरू प्रयोग गरे, त्यो प्रयोग असफल भयो। नेपाली जनता यति राम्रो रहेछन्। अब यसलाई चाहिँ बाध्यकारी पार्नका लागि यिनीहरूले यो हत्काण्डहरू ल्याएको छन्। नेपालमा सेटेलाइट उसको आफ्नै हुन्छन्, उनीहरूले जति कारोबारहरू गर्छन् त्यो कारोबार गर्दाखेरि नेपाल सरकारले सोध्न पाउँदैनन्, नेपाल सरकारको अडिट गर्न पाउँदैन, उसको आफ्नै अडिट हुन्छ।
यति यो देश नै उसकै भने पनि
देश अघोषित रूपमा होइन, अहिले पनि हामी वर्ल्ड ट्रेड अर्गनाइजेसनको शर्तको तल छौँ। हाम्रो संविधान चाहिँ जति उत्कृष्ट भने पनि होइन, विदेशी व्यापारी आएर नै यहाँ तहलाइदिन्छन्। विभिन्न शर्त, विभिन्न उदाहरणहरू अन्य देशमा छन्। एमसिसी भएपछि नाम मात्र, बोर्ड मात्र नेपाल हुन्छन्, सबै पोलिसी तपाईँको अमेरिकाको चल्छ। तपाईँको अमेरिका श्रीलङ्कामा जुन एक्टिभिस्टहरूले विरोध गरेछन् त्यो शर्तमा स्पष्ट लेखेका छन् कि अमेरिकाले यहाँ उसको सेना आएर यहाँ स्पष्ट रूपले उसले बेस क्याम्प बनाउन सक्ने र ड्रेसमै तालिम गर्न सक्ने त्यहाँ स्पष्ट लेखेका छन्। भनेपछि यो एन्टी चाइनिज एक्टिभिटी गर्दै हाम्रो देशलाई भाँडमैलामा लगेर देशलाई तहस नहस गर्ने, एक त हामीलाई किसानलाई विस्थापित गरेर किसानको उत्पादनलाई
यो साँच्चै यति डेन्जर हो भने यी नेताहरू छन् नि, नेता नामका चाहिँ यो छन् नि जन्तुहरू, जन्तुहरू नै भनौँ,
हजुर, हजुर,
यिनीहरूले चाहिँ किन यसरी चाहिँ यो गरिरहेछन् त? यो पास गर्ने दाउ चाहिँ किन हो? यिनीहरूलाई चाहिँ के फाइदा हुन्छ?
हेर्नुहोस्, संसार चल्थे रुल अफ नेचरले। तपाईँ जुन ठाउँमा जन्मिनुभयो त्यहाँका भूगोल, हावापानी, उत्पादनको हिसाबले त्यहाँ नियम बनाउँथ्यो, त्यो भनेको रुल अफ नेचर हो। 1802मा तपाईँको ब्रिटिसमा जुन औद्योगिक क्रान्ति भयो त्यहाँदेखि उनीहरूले रुल अफ नेचर बनाए। रुल अफ नेचर बनाएपछि हाम्रा संस्कृति संस्कारलाई नतोडिएकन, जस्तो हिन्दू राष्ट्र हटाउने कारण त्यही हो, राजालाई हटाउने कारण पनि त्यही हो। संस्कृति संस्कार, स्थानीय वेशभूषा, जात जातिलाई जबसम्म तोडिँदैन तबसम्म हामी विदेशी अन्तर्राष्ट्रियकरणको नाममा, ग्लोबलाइजेसनको नाममा, उदारीकरणको नाममा, वान वर्ल्ड थेरोपी, वर्ल्ड वर्ल्ड थ्योरीको नाममा, हामी आफ्नो आधुनिकरणको नाममा हामी विदेशी सामान युज गर्दैनौँ। र यो विदेशी नाम सामान युज गरेपछि हाम्रो स्थानीय बिजन सबैलाई विस्थापित गर्ने र हामी सबै कुरामा विदेशी निर्भर पर्छौँ। जुन लोन दिन्छ वर्ल्ड ब्याङ्कको थ्रुबाट, अन्य आन्तरिक लोनहरू, विदेशी लोनहरू, त्यो लोनको डाटा निकालौँ त, त्यो लोन के के बापत नेपाल सरकारले लिएको छ। आज ऋणको हाम्रो नेपाली जनता, प्रत्येक नेपाली जनता 40,000 भन्दा बढी प्रति व्यक्ति लोन छन्। त्यो लोनको बापत जति बजेट यहाँ आयो नि त्यो केमा खर्च भयो त, र हाम्रो के के कुरा गिरवी राखेका छन् त्यो खोज्नु जरुरी छ। हामी अघोषित रूपले भनौँ नि बोर्ड मात्र नेपाल छन्, तर हामी चाहिँ सम्पूर्ण कुरा हाम्रो विदेशको हातमा छन्। र अब नेताको कुरा गरौँ, नियतको कुरा, रसियन जासुसी संस्था केजिबी उसको नाम हो, संस्थाको नाम केजिबी हो। 1991मा युरी बेजमेनोभ भन्ने एकजना जासुसले एउटा खुलासा गर्नुभएको छ। जब तपाईँको दोस्रो विश्वयुद्ध हारे, ब्रिटेनहरू हारेपछि त्यहाँ उनीहरूले एउटा खुलासा गरे। के गरे भने यिनीहरूले विभिन्न देशमा एम्बेसीको थ्रुबाट हुन्छ, एनजिओ आइएनजिओको नाममा यिनीहरूले छिरेर ती देशका नेतालाई किन्ने, त्यसलाई अगाडि बढाउन फन्डिङ गर्ने, एक्टिभिस्टहरूलाई फन्डिङ गर्ने, केही मिडियालाई पेड गर्ने, पेड मिडिया बनाउँछन्, संस्कारलाई ध्वस्त पार्ने, ताकि त्यहाँका युवाले आफ्नै देशको संस्कारलाई, संस्कृति, वेशभूषालाई गाली गरोस्, विदेशलाई बढी गरोस्, विदेशी पुँजीलाई आउनुपर्छ भन्ने मान्यता राखोस्, सडक बाटो बनाउनुपर्छ, टावर बनाउनुपर्छ, विभिन्न खालका यस्ता वाहियात कुराहरूलाई अपनाउने, उसको माइन्ड सेटअपै चेन्ज गरिदिने गरेर उसलाई आधुनिकीकरण नाममा आफ्नो संस्कृति बिर्सेर। अनि यी नेताहरू जुन छन् नि, तयार पारेको कसले त? यी पुँजीपतिको एजेन्टहरूले तयार पारेका छन् सङ्घ संस्थाको मार्फत। भनेपछि यो कसको लागि काम गर्दैछ त? तपाईँ अहिले जुन यो जुन सरकार भनौँ, वामको सरकार जुन बन्यो, यो त विदेशी एजेन्टको सरकार हो, यो वामको सरकार होइन। यो राम्रो नारा लगाएर विदेशबाट आयातित जति पनि सिद्धान्त छन् त्यो काम लाग्दैन हामीलाई। हाम्रो संस्कार, हाम्रो जुन यहाँको नीति नियम छन्, ऋषिमुनिले दिएका सिद्धान्तहरू छन्, हाम्रा ग्रन्थहरूमा जुन त्यसको स्पष्ट व्याख्याहरू छन्, त्यसमा हामी सम्पन्न थियौँ नि। अलबरुनी भन्ने तपाईँको इरानको हिस्टोरियनले एसियाको बारे व्याख्या गरेछन् कि यहाँ हिन्दूहरूको संस्कार, सनातनी संस्कार कति राम्रो थियो भनेर। त्यो 11 शताब्दीको उहाँको लेखेको छ ती कुराहरू। त्यसैले युरोप स्पष्ट खुलासा गरेछन्, पत्रकार लगायतका नेता लगायतका एक्टिभिस्टहरू एउटा पक्ष राख्ने, उसैको मान्छे विपक्षमा राख्ने र दुवैको सहमतिमा विदेशी एजेन्डा लादेर हाम्रो देश अहिले त लडाइँ गरेर जित्नु कामै छैन। विभिन्न ललिपप देखाएर, सिद्धान्तहरू देखाएर, शर्तको नाममा देखाएर, उद्धारको नाममा हामीमाथि जासुसी गर्ने, हाम्रो सम्पदामाथि कब्जा गर्ने। जस्तो एउटा शर्त ल्याउँ, अमेरिका भन्ने देश जसले एक रुपियाँको मायाको दया कसैलाई छैन, बाल अनाथ बालबालिकालाई पाल्ने नाममा उसले विभिन्न केमिकल प्रयोगहरू गरेछन्, रेडिएसनको प्रयोगहरू गरेछन्, अरबका तेलमाथि सबै उसको कब्जा छन्, ओपेक भन्ने संस्थाको नाममा तेलको दाम मूल्य गर्ने, तर कारोबार गर्दाखेरि चाहिँ के गर्ने त अमेरिकन ब्याङ्कबाटै कारोबार हुनुपर्छ। हतियारका जुन तपाईँ गद्दाफीलाई जुन राष्ट्रद्रोह लगाएर उसलाई जुन अपदस्थ गरे, गद्दाफीले एउटै कुरा निकालेका थिए, अब हाम्रा देशका खनिज तेल जति पनि बिक्री गर्छौँ हामी डलरमा बेच्दैनौँ, हामी सुनमा बेच्छौँ।
होइन, अब
एकै यो जरुरी छ, यो नेपालसँग जरुरी छ।
भनेपछि जस्तो अब नेपाल चाहिँ अफगानिस्तान जस्तै बन्दैछ त?
एकदम 100% त्यो कुरा हामी स्वतः छौँ। त्यो कुरा नेपाली एकदम भयावह छन्, एकदम भयावह छ। यहाँका देशका जनताहरू चाहिँ भ्रममा के नबसोस् भने नेपाल सरकारले जति पनि अहिले कार्यक्रम ल्याउँदैछ, 30 वर्षमा जति प्रोग्रामहरू ल्याए त्यसमा एउटा फेज हुन्छ कि यो अन्तर्राष्ट्रिय व्यापारीहरूले नि संसारका मानसिकतालाई यसरी बनाएको छ, फेज वाइज कुनै पनि सम्झौता पास गराउँछ। श्रीलङ्कामा विरोध भइरहेछन् त्यहाँका एक्टिभिस्टहरूले, तपाईँको फिलिपिन्समा थुप्रो विरोध भयो, जति पनि देशमा लादे त्यहाँको स्थिति एकचोटि हेर्नुहोस् त। त्यसैले यी सरकारले अहिले जति पनि काम गर्छ नेपाली जनताको पक्षमा छैन। बिउ बिजन कसको? विदेशको। तपाईँले अहिले हेर्नुहोस् त, तपाईँको विदेशी गाईको वीर्य ल्याएर यहाँको स्थानीय गाईलाई बर्बाद पारेर किसानलाई बर्बाद पार्ने काम गर्दैछ। सबभन्दा ठुलो अमेरिकाको डेरी फ्याक्ट्री 94 इयर्सको हिस्ट्री त्यो बर्बाद हुँदैछ। यहाँ सपिङ मल खोल्नुपर्छ भनेर तपाईँको विकासको मोडल भन्छ, हजारौँ सपिङ मल 2019मा बन्द भइसकेका छन्, तपाईँको एमाजोन घाटामा छन्। अनि यी देशहरू कहाँ छन् त? हामी कहाँ सुतेको छौँ? हाम्रा एक्टिभिस्टहरू जुन छन् यिनीहरूको खालि यो एक्टिभिस्टहरूले सिसामा पानी देखाउने काम गर्दैछ, यो झुटको खेती गर्दैछ यिनीहरूले, ग्राउन्ड रियालिटीमा कोही पनि काम गरेको छैन। यिनीहरूले सरकारको गलत नीतिको विपक्षमा गएर किसान आन्दोलनमा छन्, त्यहाँ गएर फोटो खिचाउने, फेसबुकमा हाल्ने, अनि त्यो आन्दोलन हुन्छ। त्यहाँ आन्दोलन किसान के भन्छ अधिकार पाउँछ? खोइ त ती मालिकहरूलाई गएर घेरेको तिनीहरूले। त्यसैले यो खोक्रो यिनीहरूको जुन आन्दोलन छ यो सबै फन्डेड हो। जस्तो केजरीवाललाई तपाईँ लिनुहोस्, दिल्लीमा केजरीवाल भनेको इम्प्लान्टेड यो जस्तै त्यस्तै टाइपका नेपाल लगायतका विभिन्न देशमा युरोपियनले खुलासा गरेछ, नेता लगायतका यिनीहरूलाई सबैलाई इम्प्लान्ट गर्छन्, एउटालाई पक्षमा राख्छन्, अर्कोलाई विपक्षमा राख्छन्, राखेर यो रणभुल्ल पारेर नेपाली जनतालाई हाम्रा प्राकृतिक स्रोत साधन स्रोत लगायतका संस्कारमाथि प्रहार गर्दै सबैमाथि कब्जा गर्ने। र नेपाल एउटा यस्तो भूमि हो जहाँबाट चीन, यो भारत पनि फस्दैछ। किन जति पनि भारत 44वटा राष्ट्र लगायत जब भारतले साइन गर्यो वर्ल्ड ट्रेडको, WTO को, पछि त्यही देशहरूले भारतलाई गाली गरे, तपाईँ साइन गरेपछि हामी त्यसो ललाई साइन गरेछौँ, तपाईँले फसाइदिनु भयो भनेर।
जस्तो अब नेताहरूले चाहिँ जनताको भोटको मजाक उडायो भनेर धेरै यो अभियन्ताहरूको भिडभाड बढेको छ, अभियन्ताहरूले नेताहरूको मजाक उडाइरहेछन्। अब यो रिजल्ट आएन, यो मजाक उडाउने काम मात्रै भयो, यो किन यस्तो भएको हो?
कुन चाहिँ अभियन्ताले गएर रियल प्रब्लमसँग गएर फेस गरेछ? हो होला त धेरै गरिरहेछ नि, एउटा व्यक्तिले पनि फेसबुकमा विरोध गरिरहेछ नि, त्यो बरु रियल ग्राउन्ड रियालिटीमा छ। आज तपाईँको फेसबुकमा अनलाइन मिडियाहरूले, तपाईँ जस्ता मिडियाहरूले जुन कुरा ल्याउनु भएछ, नेसनल मिडियाहरू ल्याएको छैन नि त्यो कुरा त। बरु तपाईँहरू जस्ता अनलाइन मिडियाले जुन कुरा सचेतना यो जनताको चेतको लागि जुन कुरा खुलासाहरू गर्नुभएछ त्यो नेसनल मिडिया त गरेको छैन। र केही मिडियाहरूले चाहिँ यी अभियन्ताहरू भजाइरहेछन्। खोक्रो बोलीले केही हुनेवाला छैनन्, रिजल्टको लागि काम गर्नु पर्यो। यिनीहरूसँग स्टडी नै छैन, गहिरो अध्ययन नै छैन।
हावातालमा बोलिरहेको
बिल्कुल मन्त्रालयमा गएर सोधेछ एकचोटि पनि कि यति रुपियाँ बजेट तपाईँ किन गाडीमा खर्च गर्नु, किन किसानको लागि गर्नु भएन, किन मजदुरको लागि गर्नु भएन। आज मलेसिया र कतार दुबई जुन जाँदैछन्, तपाईँको गोकर्ण विष्ट मन्त्री हुँदाखेरि एकदम वाहवाही लुटे नि, उहाँ त घरमा ट्याक्सीमा चढ्दा पनि जनतालाई भला हुन्छ भन्ने मिडियामा आइदिन्छ। आजै मैले एउटा भाइलाई भेटेको छु, कतार जाँदा, कुवैत जाँदाखेरि 1,70,000 रुपियाँ लिएको छ एजेन्टहरूले। खोइ त देशमा सम्पन्नता, यो देशले, यो त वामको सरकार भनेको सर्वहाराको सरकार हो नि त, प्रतिनिधित्व गर्छ नि त, खोइ त कहीँ पनि छैन। त्यसैले हामीले ग्राउन्ड रियालिटी, हामीसँग जति पनि अहिले दस्तावेजहरू छ,
अभियन्ताहरूले यो मिडियाको चाहिँ पछिल्लो समय छ्यापछ्याप्ती आएको यो सानो मिडियाहरूको चाहिँ फाइदा उठाए।
सानो मिडिया त नभनौँ, हेर्नुहोस् राष्ट्रिय मिडिया ठुलो हुने बित्तिकै, उसको लगानी ठुलो हुने बित्तिकै अरू मिडिया सानो हुँदैन।
होइन, मूलधारको भन्दा पनि अब यो युट्युब न्यू मिडिया भनौँ न, सानो भन्दा पनि।
यसो छ, संसार अहिले मान्छेको मुठीमा छ।
हजुर हजुर,
मोबाइल भएपछि सबभन्दा सजिलो एसेस गर्ने भनेको युट्युब भयो, फेसबुकहरू भयो, सोसल साइटहरू भयो। त्यसैले अहिले यी मिडियाहरू चाहिँ एकदम राम्रो स्थान पाएको छन् र स्वाभाविक पनि हो कि धेरै जेन्युन मुद्दाहरू पनि उठाएका छन्। त्यही भएर
होइन, जस्तो अभियन्ताहरूले यो न्यू मिडियाहरूको दुरुपयोग गरेका हुन् कि
दुरुपयोग भन्दा पनि म भन्छु कि यी नयाँ मिडियाहरूले चाहिँ यी अभियन्ताहरूको चरित्र उजागर गरेका छन्। जस्तो यी अभियन्ताहरूले बोल्छन् एउटा, गर्छन् अर्को, उहाँहरूको दिनचर्या के छ हेर्नुहोस् त, त्यो अभियन्ताहरूको दिनचर्या के छ, कोबाट सञ्चालित छन्, बोल्छ एउटा कुरा, उसको डेली रुटिन मात्रै हेर्नुहोस् न। नेपाली जनता त्यो पनि हेर्नु जरुरी छ, झुकिनु हुँदैन। यो उद्धार, नेपाली जनताको उद्धार कुनै अभियन्ताले, कुनै नेताले, कुनै कर्मचारीले गर्दैन। हामी स्वयंले अनावश्यक वस्तु नकिनौँ र स्वयं जागौँ। हामी जति पनि सङ्घ सङ्गठनको नाममा मानसिक गुलाम भएको छौँ त्योबाट माथि उठौँ, नेपाली जनता बनौँ, अनि मात्रै उँभो लाग्छ, नत्र यो उपाय लाग्दैन। हामी जसरी अरू देशलाई पनि फसाइयो, Indonesia, Korea, Brazil, African country त बर्बाद पारिदिए यिनीहरूले, होइन? एसिया र अफ्रिकाको धेरै कन्ट्री बर्बाद पारिदिए। आज यहाँको एउटा मन्त्रीले भन्छ कि त्यो वेश्यावृत्तिले लिगलाइज गर्नुपर्छ। थाइल्यान्डका राष्ट्रपतिले, प्रधानमन्त्रीले किन वेश्यावृत्तिले लिगलाइज गर्यो भने विदेशी ऋणबाट चुल्लुमा डुबे, विदेशी कम्पनी ल्याए, आफ्नो स्थानीय उत्पादन व्यापार सबै बर्बाद भएपछि लास्टमा उसले हारेर भन्नु पर्यो कि अब वेश्यावृत्तिले लिगलाइज गर्नुपर्छ। हाम्रो देशको स्थिति हो देवभूमिमा त यिनीहरू भनेको एजेन्टहरू हो, यो मात्र दलाल फटाले गर्ने कुरा हो। अफसोस कि यो देशका पढे यो गलत हो नि त यो सर, कसरी हामी देश धनी लाग्छ, उँभो लाग्छ। अनि जति खाद्यान्न 77 अरब तपाईँको भित्रिएको छ, आयात भएको छ, त्यहाँभित्र अनावश्यक वस्तु कति छ त्यो हेरौँ त, त्यो रोक्नु पर्यो, त्यो रोक्नु पर्यो। यो नेपाली जनताको हातमा छ। जापानमा मेजीले आन्दोलन गर्दाखेरि be Nepal, be Japanese buy Japanese आन्दोलन गरे। कार्दोसोले तपाईँको ब्राजिलमा त्यसै गरे, बी ब्राजिलियन बाई ब्राजिलियन। तपाईँको फ्रान्समा पनि जब पहिलो विश्वयुद्ध हारेर जितेर दोस्रो विश्व हार्दाखेरि बाहिर संस्कृति लादेपछि त्यहाँ दोस्रो विश्वयुद्ध हारेको भनेर उनीहरूको ठहर थियो, बी फ्रान्स बाई फ्रान्स भनेर आए। तपाईँको थोमस जेफर्सनले पनि संसारभरिका बिउ ल्याएर आफ्नो देशमा उत्पादनलाई बढावा दिए। चाइनाले पनि त्यही गरे। यी देशका उदाहरणमा हामी जाउँ न, सुकार्तो तपाईँको 5 कार्यकाल भएको इन्डोनेसियाको राष्ट्रपति, उसको आज पैसाको भ्यालु यस्तो कति गिरेको छ।
होइन, जनताहरू सचेत हुनुको विकल्प छैन।
छैन। हामी जति टाइम वेस्ट फाल्तु कुरामा गर्छौँ नि, यी सब छोडेर हामी हाम्रो अर्थनीतिको मेरुदण्ड भनेको हाम्रो स्थानीय उत्पादन, किसानको उत्पादनलाई प्रयोग गरौँ। चिनी खाना छोडिदिउँ न, मिलको मालिक त्यतिकै सुकेर जान्छ। यो गैर जरुरतको कुराहरू छोडेर जाउँ त, रेस्टुरेन्टको खानेकुरा अनावश्यक वस्तुहरू किन छोडौँ त, यहाँको उत्पादनलाई किनौँ त, किसान किन उपयोग गर्दैन, यहाँ किसान धनी बनाउँ त। 80 लाख युवा जुन आज बाहिर छन्, उसको एउटा उमेर भएपछि फर्किन्छ नि, त्यहाँ फर्केर गर्ने के, केही गर्न सक्दैन। 60%लाई किडनीको तपाईँको बिमारी छन्, बाँकी क्यान्सर लिएर आउँछन्। कुल आम्दानीको 80% तपाईँको खर्च हुँदैछ बिमारीमा, अनि बाँकी पैसा तपाईँको भोग विलासिताका सामान खर्च गर्दैछन्, अनि हातै लगाएर सुन्न। यो अन्तर्राष्ट्रिय के भन्छ अर्थनीति हामी अध्ययन गर्नु जरुरी छ, नत्र अर्को उपाय छैन। यो नेताले, राम्रा नेता पनि छन्, राम्रो कार्यकर्ता पनि छन्, तर यिनीहरूको चल्दैन त्यहाँ, बाहुलता चल्दैन त्यहाँ, छैन त्यहाँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद।